लोकसेवाको तयारीमा म्याथको एमसीक्यू सेक्सन धेरैको लागि एउटा टाउको दुखाइको विषय बन्छ। तर साँच्चै गाह्रो हो त? होइन। यदि सही स्ट्र्याटेजी छ भने यो सेक्सन सबैभन्दा धेरै मार्क्स स्कोर गर्न सकिने सेक्सन हो।
हो, फुल मार्क्स असम्भव छैन। आजको यस विश्लेषणमा हामी म्याथमा एक्सलेन्ट स्कोर गर्न चाहिने एउटा कम्प्लिट स्ट्र्याटेजिक ब्लुप्रिन्टबारे कुरा गर्नेछौँ, जसले तयारीलाई सही दिशा दिन्छ।
ल, सुरु गरौँ है त। सबैभन्दा पहिला एउटा कुरा के बुझ्न जरुरी छ भने लोकसेवामा सफल हुन म्याथको जिनियस नै हुनुपर्छ भन्ने छैन, बरु एक स्ट्र्याटेजिक प्रिपेरर हुनुपर्छ। आज हामी त्यही स्ट्र्याटेजीमा फोकस गर्नेछौँ।
हाम्रो स्ट्राटेजीको पहिलो र सबैभन्दा महत्वपूर्ण पिलर हो सिलेबस फर्स्ट प्रिपरेसन। कुनै पनि तयारी सुरु गर्नुअघि लोकसेवा आयोगको अफिसियल सिलेबसलाई नै आफ्नो गाइड बनाउनुपर्छ।
अफिसियल सिलेबस हेर्नुभयो भने गणितलाई एउटा मुख्य स्कोरिङ खण्डको रूपमा राखिएको छ। यसको मतलब क्लियर छ, यो टपिकलाई इग्नोर गर्न सकिँदैन। यो नै र्‍याङ्किङ बनाउने वा बिगार्ने सेक्सन हो। अब गर्नुपर्ने के हो त? एकदमै सिम्पल। पहिलो, पीएससी नेपालको वेबसाइटबाट सिलेबस डाउनलोड गर्ने। दोस्रो, कम्तीमा 3-4 सेट पुरानो क्वेसन पेपर जम्मा गर्ने। अनि तेस्रो, ती प्रश्नहरूलाई सिलेबसको टपिक अनुसार ग्रुपमा छुट्याउने। यति गरेपछि कुन टपिकबाट कति प्रश्न सोधिँदो रहेछ भन्ने क्लियर पिक्चर आउँछ।
सिलेबस एनालाइज गरिसकेपछि अब पालो आउँछ स्मार्ट स्टडी मेथड्सको। हामी ती साइन्टिफिकली ब्याक्ड टेक्निक्सबारे कुरा गर्नेछौँ, जसले स्टडी टाइमलाई सिधै मार्क्समा कन्भर्ट गर्छ।
पहिलो टेक्निक हो स्पेस्ड प्र्याक्टिस। यसको मतलब एउटै टपिकलाई एकै दिन 10 चोटि पढ्नुभन्दा त्यसलाई केही दिनको ग्यापमा, जस्तै पहिलो दिन, तेस्रो दिन, सातौं दिन अनि 14औं दिनमा रिभाइज गर्नु हो। यसले फर्मुला र कन्सेप्ट्सलाई लामो समयसम्म दिमागमा बसाउँछ।
अनि यो मैले यत्तिकै भनेको होइन है। 317 भन्दा बढी एक्सपेरिमेन्ट्सको मेटा एनालिसिसले के देखाउँछ भने स्पेस्ड प्र्याक्टिसले रिटेन्सन, मतलब याद राख्ने क्षमतालाई निकै बढाउँछ। So the key is revision जहिले पनि ग्यापमा गर्ने।
दोस्रो मेथड हो इन्टरलिभिङ। यो भनेको एकैचोटि पर्सेन्टेजको मात्रै सबै क्वेसन गर्नुभन्दा पर्सेन्टेजका केही, प्रफिट एन्ड लसका केही र सिम्पल इन्ट्रेस्टका केही प्रश्नहरू मिक्स गरेर प्र्याक्टिस गर्नु हो। यसले दिमागलाई रियल एक्जामको लागि ट्रेन गर्छ, जहाँ प्रश्नहरू त मिक्स भएरै आउँछन् नि, होइन र?
तेस्रो र सायद सबैभन्दा पावरफुल टेक्निक हो रिट्रिभल प्र्याक्टिस, अर्थात् एक्टिभ रिकल। यो भनेको किताब वा नोट पल्टाएर हेर्नु मात्र होइन, आँखा चिम्लेर वा नहेरिकन फर्मुला वा कन्सेप्ट सम्झिन खोज्नु हो। मक टेस्ट दिनु यसको सबैभन्दा राम्रो तरिका हो। रिसर्चले देखाउँछ कि यो प्यासिभ रिरिडिङभन्दा धेरै गुणा बढी इफेक्टिभ छ।
अब हाम्रो तेस्रो पिलर, इक्जाम हलको ट्याक्टिक्स। तयारी जति नै राम्रो भए पनि इक्जामको दिनमा त्यो प्रेसर ह्यान्डल गर्दै स्पिड र एक्युरेसी मेन्टेन गर्न सक्नु नै रियल गेम हो।
धेरै एस्पिरेन्ट्सले गर्ने सबैभन्दा ठूलो गल्ती हो प्यासिभ रिडिङ, अर्थात् पढ्ने मात्र, प्र्याक्टिस नगर्ने। यसको एउटै स्मार्ट फिक्स छ: हरेक हप्ता एक्जामको जस्तै माहौल बनाएर टाइम लगाएर मक टेस्ट दिने।
एक्जाम हलभित्र यी ट्याक्टिक्स अपनाउनुहोस् है। पहिलो, जुन अप्सन पक्कै गलत छ, त्यसलाई तुरन्तै स्ट्राइक आउट गर्ने। दोस्रो, अलवेज वा नेभर जस्ता एब्सोल्युट वर्ड्स भएका अप्सनहरू प्राय गलत हुन्छन्, तिनलाई ध्यान दिने। तेस्रो, कुनै प्रश्नमा 1 मिनटभन्दा बढी लाग्यो भने इगोमा नलिने, त्यसलाई मार्क गरेर अगाडि बढ्ने। र अन्त्यमा लास्टको 5 मिनटमा ती मार्क गरेका प्रश्नहरूमा फर्किने।
ल, अहिलेसम्म हामीले सिकेको स्ट्र्याटेजीलाई एकचोटि टेस्ट गरौँ है त। यहाँ म्याथको होइन, तर स्ट्र्याटेजीको बारेमा केही एमसिक्यूहरू छन्।
प्रश्न छ, दीर्घकालीन मेमोरी सुधार गर्न कुन विधि उत्तम छ? A, last minute cramming, B, spaced practice वा सी, नोटहरू 10 पटक पढ्ने। सोच्नुहोस् त। हो, सही उत्तर हो बी, स्पेस्ड प्र्याक्टिस। बढ्दो अन्तरालमा रिभिजन गर्नाले मेमोरी स्ट्रङ हुन्छ।
अर्को प्रश्न, परीक्षा हलमा एकदमै गाह्रो एमसिक्यू आयो भने सबैभन्दा स्मार्ट मुभ के हो? ए, तुरुन्तै गेस गर्ने, बी, खाली छोड्ने वा सी, मार्क गरेर पछि फर्कने? हो, सही उत्तर हो सी, मार्क गरेर पछि फर्कने। यसले समय बचाउँछ र सजिलो प्रश्नहरू छुट्ने रिस्क कम हुन्छ। ल, अन्तिम प्रश्न। कुन स्टडी एक्टिभिटी खालि रिरिडिङभन्दा बढी इफेक्टिभ प्रमाणित भएको छ? ए, टेक्स्ट हाइलाइट गर्ने, बी, टाइम्ड मक टेस्ट वा सी, लामो नोट बनाउने? बिल्कुल सही उत्तर हो बी, टाइम्ड मक टेस्ट।
याद राख्नुहोस् है, active recall is the key to strong memory.
ल, अब हामी अन्त्यमा आइपुग्यौं। आज हामीले छलफल गरेका सबै कुरालाई एउटा सिम्पल चेकलिस्टमा समराइज गरौँ है त। यो सफलताको लागि पाँच बुँदे मन्त्र हो।
यो पाँच कुरा याद राख्नुभयो भने म्याथ सेक्सन सिक्योर हुन्छ। पहिलो, सिलेबस र पास्ट पेपर्सबाट सुरु गर्ने। दोस्रो, स्पेस्ड प्र्याक्टिस। तेस्रो, इन्टरलिभिङ। चौथो, मक टेस्ट्सलाई प्रायोरिटी दिने र पाँचौं, एक्जाममा एलिमिनेट एन्ड मुभ स्ट्राटेजी अपनाउने।
यो विश्लेषण उपयोगी लाग्यो भने अर्को महत्त्वपूर्ण विषयको लागि फलो गर्न नबिर्सनुहोला र भविष्यमा रिभिजन गर्नको लागि यो सामग्री सेभ गरेर राख्नुहोला।
र अझै धेरै प्र्याक्टिस गर्नको लागि www.loksewa.onlineमा जानुहोस्, जहाँ निशुल्क जीके सामग्री, फ्ल्यास कार्ड्स र मक टेस्ट्स उपलब्ध छन्। सबैको तयारीको लागि शुभकामना।